मीन राशीका पुरुषहरु कस्ता हुन्छन्? जीवनको इतिवृत्तान्त सारा नालीबेली बताउने छु आज म। 12 राशि मध्येको अन्तिम राशि मीन राशीको गुण अवगुण, राम्रो नराम्रो, किन अरूको तुलनामा मीन राशीका पुरुषहरू अलग हुन्छन्, सारा सारा नालीबेली बेली विस्तार लाउने छु आजको भिडियोमा। नेचर, गुण, स्वभाव, हैन। यदि तपाईको राशि मीन होइन तर पनि तपाईको कोही आफ्नो मान्छे, खास मान्छे हुन्छ नि, मामा, फुपाजु, भिनाजु, भाइ, दाइ, पिता, काका, कोही पनि मान्छे आफ्नो नजिकको मान्छेको राशि मीन हो भने यो भिडियो उहाँहरूलाई सेयर गरिदिनु होला है। र तपाईले पनि त जान्न पर्यो उहाँ खासमा कस्तो मान्छे हो, तपाईले पनि भिडियो स्किप नगरिकन अन्तसम्म हेर्नुहोला। सुन्नुहोस्, राशि चक्रको 12औं राशि मीन राशि, जसलाई रुल गर्ने ग्रह हो देवगुरु बृहस्पति। गुरु बृहस्पतिको चौपट्ट प्रियता रहेको राशि हो के हो। राशि स्वामी देवगुरु बृहस्पति। मीन राशिको प्रतीक चिन्ह के हो? दुईवटा माछा अलग अलग दिशातर्फ तैरिरहेका दुई माछा यसको राशि चिन्ह हो। जलतत्वको राशि, दुई स्वभावको राशि हो। आउनुहोस् अब सुरु गरौँ, यो राशिका पुरुषहरू कस्ता हुन्छन् त, खोदलौँ सारा नालीबेली। एकदमै सेन्सियर हुन्छन् पहिलो कुरा त यो राशिका पुरुषहरू। दुईतिर तैरिएका माछा यो राशिको प्रतीक चिन्ह, यसले के भन्छ तपाईलाई थाहा छ? कहीँ न कहीँ दुई कुरामा फस्न सक्ने, एकै पटकमा एउटै समयमा दुई कुरामा फस्न सक्ने सम्भावना असाध्यै प्रबल हुन्छ, हैन, धेरै नै हुन्छ मीन राशीका पुरुषहरूमा। त्यो प्रतीक चिन्हले पनि यही कुरा सङ्केत गरिएको हुन्छ है। सुन्नुहोस्, दुईवटा काममा एकैचोटि हात हाल्ने, दुईवटा माइन्ड एकैचोटि चलाउने, यस्तो आदत हुन्छ कि दुईवटा कुरा एकैचोटि सोच्ने यिनीहरूको आदत हुन्छ मीन राशीका पुरुषहरूको। एउटै समयमा दुईवटा कुरा मनमा आउने, एकै पटकमा दुईवटा डुङ्गामा दुईटा खुट्टा राख्ने भनेपछि कन्फ्युजन ज्यादा, हैन। परिणाम के त यसको? दुईवटा डुङ्गामा एकैचोटि खुट्टा राखेपछि के हुन्छ? यता न उता। जलतत्वको राशि हो मीन राशि, एकदमै सेन्सिटिभ हुन्छन्, दोस्रो व्यक्तिको भावनालाई एकदमै चाँडो बुझ्छन्, यसमा कुनै शङ्का छैन, हैन। अरूलाई रेस्पेक्ट गर्न जानेका हुन्छन् मीन राशीका पुरुषहरू। अर्काको भावना बहुत, हैन, सही तरिकाले सही समयमा बुझ्न सक्ने, त्यो पनि एकदमै चाँडो बुझ्न सक्ने राशिको कित्तामा पर्न आउँछ मीन राशि र त्यो राशिका पुरुषहरू हुन्छन्। सेन्सिटिभ हुन्छन्, इमोसनल पनि हुन्छन्, हैन, ज्ञान भरपुर हुन्छ। देवगुरु बृहस्पतिको प्रिय राशि हो। ज्ञानले भरिएका हरेक कुरा सिक्न जान्न, हरेक कुराको गहिराईमा पुग्न चाहने, मल्टी ट्यालेन्टेड, व्यवहारिक, आफ्नो कुरा र विचारलाई तल पर्न नदिने, आफ्नो स्वाभिमान गिर्न नदिने खालका पनि हुन्छन्। यति धेरै राम्रा गुणहरू पनि हुन्छन्। फेरि आफ्नो वेट हुन्छ नि, आफ्नो एउटा ओजन हुन्छ नि, त्यो घट्न नदिने, अरूका सामु झुक्न नपरोस्, चुक्न नपरोस् भन्ने सोच हर हमेसा लिएर हिँडेका हुन्छन्। यस्तो नेचर हुन्छ यिनीहरूमा। अर्काले कसैले पनि आफूलाई डाउन नगरोस् भन्ने भावना कदम कदममा बहुत कोही कोही हुन्छ नि, रिस उठ्यो भने उठ्यो उठ्यो दायाँ बायाँ सोच्दै नसोच्ने। मेष राशि, सिंह राशि, धनु राशिका व्यक्तिहरू हुन्छन् विशेष गरी, हैन। रिस उठ्दा उठ्यो उठ्यो, मलाई कसैले केही भन्ला कि भन्नेतर्फ ध्यानै नदिने, हैन। तर मीन राशिका व्यक्तिहरू यस्तो हुँदैनन्। आफ्नो ओजन, आफ्नो कमजोरी, हैन, आफ्नो लिकेज कहीँ कतैबाट पनि नहोस् भन्ने कुरा उनीहरूले हर हमेसा सोचिरहेका हुन्छन्। कसैले पनि आफूलाई डाउन नगरोस् भन्ने कुरा यिनीहरूको मनमा हर वक्त भइरहन्छ। अर्को कुरा, जति समझदारी, ज्ञान, खुबी, ट्यालेन्टेड यिनीहरूभित्र हुन्छ नि, त्यति नै यिनीहरूले, हैन, सो चाहिँ गर्न सक्दैनन्। आफूभित्र भएको क्षमता र खुबीलाई सही समयमा सही ठाउँमा सो अप चाहिँ गर्न सक्दैनन् है। किन भन्दा यिनीहरूको कन्फ्युजन हुन्छ नि, यो कन्फ्युजनको कारणले गर्दाखेरि यिनीहरूभित्र भएको खुबी पनि बाहिर राम्रोसँग प्रस्फुटन हुन पाउँदैन। एउटा कन्फ्युजनको कारण, कन्फिडेन्स डाउन हुने भएको कारणले आफ्नो पुरा क्षमता र खुबी सो गर्न सक्दैनन् मीन राशीका पुरुषहरू, पछाडि पर्ने एउटा कारण हो। त्यसले मैले यो कुरालाई सच्याउनुपर्छ भन्ने कुरा मनमा लिएर हिँड्नुहोस्, तपाईँ सक्नुहुन्छ। हतपति रिसाउँदैनन् फेरि यिनीहरू, तर जब रिसाउँछन् नि खतरा रिस उठ्छ यिनीहरूलाई पनि, हैन, नोक्सानै पुर्याउने गरेर, हैन, बिगार्ने गरेर रिसाउँछन् यिनीहरू। मनमा अनेक कुराहरू खेलिरहन्छन् यिनीहरूको मनमा, तर आफ्ना कुरा हतपति सेयर भने गर्दैनन् यिनीहरू। रहस्यमय हुन्छन् यिनीहरू, सिचुएसन अनुसारको मुड हुँदैन यिनीहरूको, बाहिरबाट यिनीहरूको मनमा के चलिरहेछ त्यो केवल जान्न सकिँदै सकिँदैन कि। तपाईले मीन राशीका व्यक्तिबाट अथवा दोस्रो व्यक्तिले एकदम धेरै लाभ उठाउन सक्छ। तपाईको राशि मीन हो भने तपाईले ध्यान दिनुपर्ने कुरा, जान थाहा पाइराख्नुपर्ने कुरा, तपाई यानि कि मीन राशीका व्यक्तिबाट दोस्रो व्यक्तिले धेरै लाभ उठाउन सक्छ, एकदम चाँडो फाइदा उठाउन सक्छ, त्यो भने तपाईले विशेष ध्यान दिनुपर्ने देखिन्छ। किन भन्दा चाँडै भरोसा गर्ने बानी तपाईमा हुन्छ, अरूको चाँडै भरोसा गर्ने बानी भने छोड्नुपर्छ तपाईले, नत्र पटक पटक युज गर्न सक्छन् दुनियाँले तपाईँलाई, हैन। जसलाई तपाईले एकदम चाँडो विश्वास गर्नुभएको हुन्छ, भरोसा गर्नुभएको हुन्छ, त्यो तपाईँको दुश्मन हुन्छ पछि गएर। विचार पुर्याउनु होला। तपाईँले एकदम धेरै जसलाई विश्वास गर्नुभएको हुन्छ नि आँखा चिम्लेर, त्यो मान्छे दुश्मन भएको हुन्छ। अब अर्को कुरा सुन्नुहोस्, मीन राशीका पुरुषहरू धर्म कर्ममा भने बडो चाखका साथ धर्म कर्ममा, आध्यात्ममा, मनदेखि आध्यात्ममा रुचि राख्ने खालका हुन्छन्। घुम्ने फिर्ने, टाढाको यात्रा गर्ने, हैन, नेचरको प्रकृतिको महसुस गर्ने, हैन, यस्तो खालको स्वभाव हुन्छ। खुब रुचाउँछन् यस्तो काममा। मीन राशीका पुरुष जातकहरू बहुत फिलिङ्सवाला हुन्छन्, हैन, यिनीहरू त्यसैले जोसँग जोडिन्छन् त्यो चाहिँ बहुत डिपली चाहिँ जान्छन् यिनीहरू, हैन। फिलिङ्स चाहिँ एकदम धेरै हुन्छ यिनीहरू यो राशिका पुरुषहरूमा। मीन राशीका व्यक्तिहरू मैले अघि पनि भने घर परिवार आफन्त नाता गोता साथीभाइमा पुरा भरोसा गर्ने बानी हुन्छ र कोही न कोहीले यो भरोसाको फाइदा उठाइरहेकै हुन्छ जिन्दगीमा। अर्को कुरा, मीन राशीका पुरुषहरूको लागि म्यानेजमेन्ट सेक्टर कुनै पनि काम हुनसक्छ, व्यवस्थापन सेक्टरमा एकदम राम्रो सफलता हात पार्न सक्छन्। कम्युनिकेसन रिलेटेड कुनै पनि काम गरेको राम्रो हुन्छ। त्यस्तै गरेर पब्लिक डिलिङको कामबाट पनि बहुत राम्रो लाभ उठाउन सक्छन्। पब्लिक सर्भिसको काम गर्दा पनि बहुत राम्रो हुन्छ यो राशिका पुरुषहरूलाई। सर्जन डाक्टर हो भने तपाईँले सर्जन अपरेसनको सेक्टरमा काम गरेको राम्रो हुन्छ। टेक्निकल कुनै पनि मर्मतको कामबाट विशेष लाभ उठाउन सक्छन्। रिपेयरको कामबाट लाभ हुन्छ। जे होस्, शान्त चित्तका समझदार हुन्छन् मीन राशीका पुरुषहरू। अरूको फिलिङ्सको कदर गर्न जानेका, रिस र जिद्दी नर्मल जस्तो हुने राम्रा हुन्छन् मीन राशीका पुरुषहरू। दोस्रो व्यक्तिलाई हर्ट गर्न नचाहने यो एकदम राम्रो पक्ष हो भने कहिलेकाहीँ एकदमै धेरै एक्साइटमेन्ट र हतार गर्ने कारणले गर्दा यो चक्करले काम बिग्रने सम्भावना प्रबल हुन्छ मीन राशीको। दुईतिर हात हाल्ने, दुईटा काम एकैचोटि सोच्ने, दुईटा कुरा एकैचोटि सोच्ने, दुईटा काम एकैचोटि सुरु गर्छु भन्ने, हैन, यो बानीमा भने सुधार ल्याउनुपर्छ। अब अन्तमा के उपाय गर्ने त? तपाईको राशि मीन हो भने सुन्नुहोस्, तपाईले आफ्नो जीवनका दुःखहरू, कष्टहरू, समस्याहरू, अभावहरू दूर गर्नका लागि, हैन, सङ्कटबाट मुक्त रहनका लागि आफ्नो काम त गर्दै रहनु पर्यो। विष्णु सहस्त्र नाम तपाईले रेगुलर पाठ गर्न सक्नुहुन्छ। गुरु बृहस्पतिको बीज मन्त्र रेगुलर पाठ गर्न सक्नुहुन्छ। त्यसै गरी उदाउँदै गरेको सूर्यलाई जल चढाउन सक्नुहुन्छ। हनुमान चालिसा नियमित रूपमा पाठ गर्न सक्नुहुन्छ। यी कामलाई तपाईले ठुलो नसम्झिनुहोस्, हैन। विष्णु सहस्त्र नाम सकेसम्म रेगुलर हुँदैन भने पनि बिहिबारका दिन विष्णु सहस्त्र नाम पाठ गर्नुहोस्। गुरु बृहस्पतिको बीज मन्त्र डेली 108 बार जप्नुहोस्। ओम ग्राम ग्रीम ग्रौम स गुरुवे नमः, ओम ग्राम ग्रीम ग्रौम स गुरुवे नमः, यो मन्त्र लेखेर राख्नुहोस् र दैनिक 108 बार जप्नुहोस्। एउटा शुद्ध आसन बनाउने, त्यो आसनमा बसेर ओम ग्राम ग्रीम ग्रौम स गुरुवे नमः, ओम ग्राम ग्रीम ग्रौम स गुरुवे नमः, यो 108 बार, हैन, एक माला जप्ने हो कि एक माला भनेको 108 पटक हुन्छ। यसरी जप्ने र उदाउँदै गरेको सूर्यलाई जल चढाउने, हनुमान चालिसा नियमित रूपमा पाठ गर्ने गर्नुभयो भने अवश्य तपाईको कल्याण हुनेछ, तपाईलाई राम्रो हुनेछ। कुरा यति हो। भिडियो चाहिँ कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया कमेन्टमा लेख्न नभुल्नुहोला। यतिन्जेलको साथ र सहयोगका लागि तपाईलाई मुरी मुरी धन्यवाद। भिडियो सेयर गरिदिनु होला। बिदा चाहन्छु। जय होस्।